गढुवा गाउँपालिकाद्वारा दलित विद्यार्थीहरूलाई छात्रवृत्ति शैक्षिक सहायता सामग्री वितरण गरिएको छ। गढुवा गाउँपालिकाले 23वटा विद्यालयका 49 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको जनाएको छ। शैक्षिक सामग्रीहरूमा सम्पूर्ण विद्यार्थीहरूलाई एक जोडी विद्यालय पोसाक, एक थान ब्याग, 18 थान कपी साथमा कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई पेन्सिल 5 डब्बा, इरेजर 1 जार, कलर पेन्सिल 1 प्याकेट दिएको छ। त्यस्तै कक्षा 4 देखि 5 सम्मका विद्यार्थीहरूलाई एक जोडी विद्यालय पोसाक, एक थान ब्याग, 18 थान कपी साथमा पेन्सिल 2 डब्बा, डट पेन 20 थान, इरेजर 1 जार, पेन्सिल कलर 1 प्याकेट दिएको छ भने कक्षा 6 देखि 12 कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई एक जोडी विद्यालय पोसाक, एक थान ब्याग, 18 थान कपी साथमा डट पेन 20 वटा, क्याल्कुलेटर 1 वटा, ज्योमेट्री बक्स 1 वटा र स्कुल ड्रेसको सिलाइ रकम सहित शैक्षिक सामग्रीहरू हस्तान्तरण गरिएको छ। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले आर्थिक आय आर्जनको गतिलो क्षेत्र भएको बताउनु भएको छ। समृद्धिका लागि वन परियोजन कार्यक्रमलाई सम्बोधन गर्दै नगर उपप्रमुख योगीले वन विकासका कार्यक्रमलाई प्राथमिकतामा राखेर अगाडि बढ्न सकिने उहाँको भनाइ छ। उहाँले वनको संरक्षण, व्यवस्थापन र सदुपयोगको जिम्मेवारी स्थानीय उपभोक्ताहरूलाई नै सुम्पिनु पर्छ भन्ने अवधारणाका साथ सुरु भएको समृद्धिका लागि वन कार्यक्रम आज नेपालमा मात्र नभई विश्वभर नै नमुना कार्यक्रमको रूपमा परिचित भएको उहाँले बताउनु भएको छ। कार्यक्रममा डिभिजन वन कार्यालय दाङ देउखुरीका सिनियर डिभिजनल वन अधिकृत राजु छेत्रीले पूर्वाधार र विकासमा वन कार्यालय बाधक नभई समृद्धिको साधक भएको दावी गर्नुभएको छ। उहाँले सरकारका तिनै तहका निकाय र सरोकारवाला बीच समन्वय भएर वन जोगाउने र देशको समृद्धिमा यसको योगदान बढाउन भूमिका निर्वाह गरिने बताउनु भएको छ। कार्यक्रमको सहजीकरण लमही नगरपालिकाका समृद्धिका लागि वन परियोजना वन प्राविधिक नारायण रिजाल एवं वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख गायत्री थापाले गर्नुभएको थियो। देउखुरीमा प्रहरीले साल जातको 7 थान चिरान काठ बरामद गरेको छ। मंगलबार राति 11 बजेको समयमा राप्ती गाउँपालिका वडा नम्बर 4 स्थित शान्ति सामुदायिक वनको देवीकोट जाने बाटोको छेउबाट सो चिरान काठ प्रहरीले बरामद गरेको हो। काठ लुकाई छिपाई राखेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भालुबाङबाट प्रहरी निरीक्षक अमरबहादुर माझीको कमान्डमा खटिएको प्रहरी टोलीले उक्त वनमा बेवारिसी अवस्थामा रहेको सालको चिरान काठ बरामद गरेको हो। त्यस्तै बरामद गरिएको काठका विषयमा आवश्यक कारबाहीको लागि राप्ती सब डिभिजन वन कार्यालय मसुरिया पठाइएको प्रहरी निरीक्षक माझीले जानकारी दिनुभएको छ। सो काठ राप्ती गाउँपालिकाको 9 नम्बर वडाबाट ल्याउन लागेको हुन सक्ने प्रहरी निरीक्षक माझीले बताएका छन्। काठ तस्करीहरूको खोजी कार्य भइरहेको प्रहरी निरीक्षक माझीले जानकारी दिनुभएको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 पत्थरगढुवामा रहेको ज्ञानोदय माध्यमिक विद्यालयको नवनिर्मित 6 कोठे पक्की भवनको बुधबार उद्घाटन गरिएको छ। क्रिएटिभ पोसिबिलिटी सिपी नेपाल संस्थाको 85,14,087 रुपैयाँ लागतमा निर्माण भएको उक्त भवनको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले उद्घाटन गरेका हुन्। भवन उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष विष्टले शैक्षिक गुणस्तर कायम गर्न भौतिक पूर्वाधारको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। अध्यक्ष विष्टले शिक्षा निशुल्क सँगसँगै गुणस्तरीय र व्यवहारिक हुनुपर्ने कुरामा जोड दिँदै त्यसको लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीले सरकारले गर्नुपर्ने काम संस्थाले गरेको भन्दै संस्थाको प्रशंसा गर्नुभएको छ। यस्तै पालिकाका प्रमुख प्रशासकीय अधिकृत नेमबहादुर ओलीले शैक्षिक क्षेत्रको सुधारका लागि शिक्षक, विद्यार्थी र अभिभावकहरूको त्रिपक्षीय सम्बन्ध सुमधुर हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा भवन निर्माण समितिका अध्यक्ष भीमबहादुर चौधरीले भवन निर्माण कार्यको खर्च विवरण प्रस्तुत गर्नुभएको थियो। संस्थाका कार्यकारी निर्देशक दिनेश राज सापकोटाको नवनिर्मित भवन विद्यालयलाई हस्तान्तरण गरेको जानकारी दिनुभएको छ।
शिक्षक अभिभावक संघकी संयोजक शर्मिला चौधरीको अध्यक्षतामा तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख अतिथामा सम्पन्न उक्त कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत नेमबहादुर ओली, वडा नम्बर 6 का कार्यवाहक वडा अध्यक्ष गीता कुमारी चौधरी, शिक्षा शाखा प्रमुख विश्वास विक, क्रिएटिङ पोसिबिलिटी सिपी नेपालका कार्यकारी निर्देशक दिनेश राज सापकोटा लगायतले मन्तव्य व्यक्त राखेका थिए। विद्यालयकी शिक्षिका बसन्ती चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण विद्यालयका शिक्षक हर्कबहादुर चौधरीले गर्नुभएको थियो। देउखुरीको लमही नगरपालिका वडा नम्बर 1 सुन्डबरीमा 2 महिने कम्प्युटर तालिम एक कार्यक्रमका बीच बुधबार समापन भएको छ। लमही नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोग तथा आईसीटी कम्प्युटर ट्रेनिङ सेन्टरको आयोजनामा एसईई तथा +2 दिएर बसेका विद्यार्थीको लागि निशुल्क 2 महिने कम्प्युटर तालिम समापन भएको हो। वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेलको अध्यक्षतामा तथा लमही नगरपालिका उपप्रमुख लक्ष्मी योगीको प्रमुख अतिथामा सम्पन्न भएको कार्यक्रममा उपप्रमुख योगीले यो तालिम मार्फत सम्पूर्ण युवा विद्यार्थी भाइ बहिनीमा एकदमै सहयोग पुर्याएको बताएकी छिन्। कार्यक्रममा बोल्दै उनले सदैव यस्तो कार्यक्रमले युवा वर्गमा सकारात्मक असर र देशमै केही गर्नुपर्छ भन्ने भावनाको विकास गरेको र आफ्नो उज्जवल भविष्यको लागि एक खुड्किला पार भएको समेत बताउनु भएको छ। सिप सिकेर सकिएको अब सर्टिफिकेट पाइसकेको भनेर चुप लागेर नबस्न र प्रयोगात्मक रूपमा सिपलाई अघि बढाएर लैजानमा समेत उपप्रमुख योगीले जोड दिनुभएको छ। यस्ता खालका कार्यक्रमबाट युवा वर्गमा सकारात्मक सोच र रचनात्मक विकास हुने कुरा प्रष्ट भएको उहाँले बताउनु भएको छ। यस्तै कार्यक्रममा अध्यक्ष पौडेलले कम्प्युटर तालिमले पूर्ण सफलता प्राप्त गरेकोमा सबैलाई बधाई तथा आगामी दिनमा पनि यस्तै तालिमको व्यवस्था गर्ने जानकारी गराएका छन्। साथै भौतिक पक्षबाट मात्र देश विकास गर्न नसकिने भएकोले छोटो समयमा ठूलो सफलता प्राप्त गर्न सकिने कुरा र यो कार्यक्रम साँच्चीकै उल्लेखनीय रहेको र विगतमा यस्ता कार्यक्रम थप गर्ने कुरा जानकारी दिनुभएको छ। यस्तै उक्त कार्यक्रममा आईसीटी कम्प्युटर ट्रेनिङ सेन्टरमा प्रमुख प्रशिक्षक जयप्रकाश पौडेलले आफूले गर्नुभएको तालिमलाई सहज रूपमा लगेर र सबैको सक्रिय सहभागिता भएको हुँदा खुसी व्यक्त गर्नुभएको छ। तालिमका क्रममा आफूले जानेको सिकेको सिपको पूर्ण रूपमा प्रयोग गरेको बताउनु भएको छ। उक्त समापन कार्यक्रमको सञ्चालक वडा सचिव बिन्ती राम चौधरीले गर्नुभएको थियो। कार्यक्रममा 45 जनाको उपस्थिति रहेको थियो। पछिल्लो समय देशभर मनसुन सक्रिय भएसँगै डेंगू संक्रमण बढ्न थालेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 11 दिनको अवधिमा 164 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। पुस मध्यदेखि असार 9 सम्म 1268 जनामा देखिएको डेंगू असार 19 मा आइपुग्दा 1432 जनामा फेला परेको हो। त्यस्तै जसअनुसार 11 दिनको फरकमा 164 जना डेंगू संक्रमितमा नयाँ बिरामी थपिएका छन्। EDCD 77 जिल्ला मध्ये 73 जिल्लामा डेंगू संक्रमण फैलिएको जनाएको छ। हुम्ला, डोल्पा र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगू संक्रमण फैलिएको जनाइएको छ। बाँकेमा चोरी मुद्दामा 6 वर्ष सजाय पाएका एक व्यक्तिलाई पक्राउ गर्न प्रहरीले गोली चलाएको छ। प्रहरीले बिहिबार बिहान 9 बजे डुडुवा गाउँपालिका वडा नम्बर 6 सिखन परुवामा गोली चलाएर अभियुक्त सरमान सिंह सरदारलाई पक्राउ गरेको हो। सरदारलाई नियन्त्रणमा लिन खोज्दा स्थानीयवासीले प्रतिवाद गरेपछि प्रहरीले 3 राउन्ड गोली चलाएको हो। स्थानीयले प्रहरीकै हतियार खोसेर आक्रमण गर्न थालेपछि गोली चलाउनु परेको जिल्ला प्रहरी कार्यालय बाँकेका एक अधिकारीले जानकारी दिएका छन्। त्यस्तै सरदारलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय हिरमनियाको टोली बिहान 8:30 बजे पुगेको थियो। तर स्थानीयले प्रहरीले पक्राउ गरिसकेपछि सरदारलाई खोसेर फिर्ता ल्याएका थिए। त्यसपछि आधा घण्टा लगाएर 9 बजे उनलाई नियन्त्रणमा लिएको ती प्रहरी अधिकारीको भनाइ छ। यस्तै झडपका क्रममा एकजना प्रहरी कर्मचारी सहित 3 जना घाइते भएका छन्। प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय हिरामणिका प्रहरी वरिष्ठ हवलदार मदन डाँगी घाइते भएका छन्। प्रहरीको गोली लागेर स्थानीय 30 वर्षीय नानक सिख शेख घाइते भएका छन् भने पक्राउ परेका सरदारलाई पनि गोली लागेको छ। घाइते सबैको अहिले भेरी अस्पताल बाँकेमा उपचार भइरहेको छ। त्यस्तै सरदारलाई बाँके जिल्ला अदालतको 2070 असार 18 गतेको फैसलाले 6 वर्ष कैद र 12,000 जरिवाना सजाय सुनाएको थियो। नेपालमा मनसुन भित्रिएको 25 दिनमा विपदजन्य घटनामा परेर 47 जनाको ज्यान गएको छ। विपदजन्य घटनाबाट 8 करोड रुपैयाँ भन्दा धेरैको क्षति भएको छ। यस्तै 25 दिनमा 46 वटा भौतिक संरचना बाढी र पहिरोका कारण ध्वस्त भएका छन्। यही अवधिमा 259 वटा पशु चौपाए मरेका छन् भने 400 वटा जलवायुजन्य घटना भएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 3 महिनाभित्र नेपालमा विपद ठूलो नोक्सानी हुने देखिएको बताउनु भएको छ। नेपालमा गएको जेठ 28 गतेदेखि यो वर्षको मनसुन भित्रिएको थियो। आउँदो आइतबारसम्म ठूलो पानी पर्ने भएकोले सावधानी अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर उप्रेतीको सुझाव छ। उहाँले मनसुनको न्यून च्यापिने रेखा नेपालमा रहेकोले अब भारी वर्षा हुने बताउनु भएको छ। उहाँले साउन, भदौ र असोजसम्म भारी वर्षा हुने हुँदा त्यसले निम्त्याउन सक्ने जोखिम न्यूनीकरणका लागि संघ, प्रदेश र पालिकाले समयमा नै ध्यान दिनुपर्ने बताउनु भएको छ। नदी किनारामा भएका बस्ती, भौतिक संरचना, विद्युतीय संरचना, विद्यालय, खानेपानी, कृषि सबैमा विपदको प्रभाव बढेको उप्रेतीले बताउनु भएको छ। उहाँले विपद अघि नै सम्भावित क्षेत्रको पहिचान गरी त्यहाँका स्थानीयलाई सचेत गराउन आवश्यक रहेकोमा जोड दिनुभएको छ। विज्ञ उप्रेतीले पछिल्ला केही दिन यता पानी पर्ने तरिकामा पनि परिवर्तन भइरहेको बताउनु भएको छ। उहाँले एकै ठाउँमा मुसलधारे पानी पर्ने र नजिकै सुक्खाको अवस्था रहेको पनि उल्लेख गर्नुभएको छ। निर्माण क्षेत्रले आउँदा दिनमा जलवायु मैत्री भौतिक संरचना निर्माण नगर्ने हो भने विपदको क्षति झनै धेरै बढ्ने विज्ञ उप्रेतीको भनाइ छ।